स्वागत छ साथीहरू तपाईँलाई मेरो भिडियोमा हैन। आज चाहिँ म अलिकति कोरियाको बारेमा अलि सानो इन्फर्मेटिभ भिडियोहरू तपाईँलाई सेयर गर्न चाहन्थेँ हैन। अहिले चाहिँ कोरियामा आन्दोलनहरू चर्काचर्की चलिरहेको छ है। अब 4 लाख कमाउँछु, 5 लाख कमाउँछु भनेर लागिरहेको थियो हैन, के गर्नु है। न्युजहरू चाहिँ बवाल बवाल आइरहेको छ हैन। जति पनि मेरा साथीभाइहरू कोरियामा हुनुहुन्छ हैन, सबै चाहिँ सेफ बस्नु होला हैन। आन्दोलन चाहिँ चर्काचर्की चलिरहेको छ है, एकदम बवाल किसिमले आन्दोलन चाहिँ यस्तो सेनाको हातमा सत्ता गइरहेको छ। एन्ड then अब हाम्रो इपिएसमा खै कतिको इफेक्ट पर्छ यो कुराले हैन, पक्का पनि इफेक्ट त पर्छ नै होला। र जति पनि साथीहरू इक्जाम दिइरहनु भएको छ उहाँले चाहिँ मजाले ढुक्क भएर दिनुहोस् हैन, टेन्सन चाहिँ नलिनुहोस् हैन, किनभने केही समयपछि चाँडो विकसित राष्ट्र हो, त्यस्तो केही पनि फरक पर्दैन, चाँडो नै उसले चाहिँ केही न केही उपायहरू ल्याइहाल्छ हैन। त्यति बेलासम्मको लागि टेन्सन चाहिँ नलिउँ है। तर पनि इक्जाम दिनेहरूले चाहिँ मजाले आफ्नो तयारी गरेर दिँदै गरौँ हैन। तर अब आन्दोलन चाहिँ एकदम चर्काचर्की नै चलिरहेको छ, सेनाको हातमा सत्ता हस्तान्तरण गरिरहेका अवस्था छ हैन। अब त्यहाँ चाहिँ एकदम चर्को आन्दोलन हुनसक्छ अनि त्यहाँ बसिरहेका हाम्रा साथीहरूले चाहिँ केयरफुल भएर काम गर्नु होला र केयरफुल्ली जानु होला हैन। त्यो भन्न चाहन्छु म चाहिँ हैन। अनि नेपालमा जति पनि साथीभाइहरू जति पनि हुनुहुन्छ, अब तयारी गर्दै हुनुहुन्छ या नयाँ नयाँ जोइन हुनुभएको छ एन्ड then यो न्युजहरू सुनेर यताउता हैन, अब पढ्नै छोड्ने त्यो गर्ने चाहिँ नगर्नु होला, किनभने त्यस्तो चाहिँ गर्नु हुँदैन हैन। एन्ड then तपाईँले त्यस्तो चाहिँ नगरिदिनु होला। अनि जति पनि साथीहरू इक्जाम दिने तयारीमा हुनुहुन्छ हैन, नजिक नजिक इक्जाम छ हैन, न्युज चाहिँ एक्कासी बवाल न्युज सुनिँदाखेरि यस्तो खाले न्युज सुन्दा सकिङ चाहिँ हुन्छ नै हैन, के पो हुने हो भन्ने हैन। तर नडराउनु होला, आफ्नो इक्जाम दिनु होला हैन, पछिको कुरा पछि भइहाल्छ हैन, जे पनि होस् हैन, पछि हामी हेरौँला हैन के हुन्छ कस्तो हुन्छ हैन, त्यही हिसाबले हामीले चाहिँ गर्ने नै हो हैन। अब एउटा विद्यार्थीले आफ्नो कर्तव्य पुरा गर्ने, बाँकी कुरा अब भाग्यमा छ छैन, कोरिया छ भाग्यमा भने त मिलिहाल्यो हैन, होइन भने त त्यही सत्ता अब सेनाले हातमा लिइसकेपछि के गर्छ कस्तो गर्छ पक्का पनि केही न केही असर चाहिँ पर्छ होला है। तर जे भए पनि जस्तो भए पनि हामीहरू चाहिँ बी सेफ बसौँ हैन। एन्ड then आफ्नो तयारी गर्नेहरू गरिराखौँ जे पनि छ हैन। जताततै अहिले चाहिँ कोरियाकै न्युज फैलिरहेको छ, मोबाइल चलाउनु बन्द गरौँ, आफ्नो पढाइतिर ध्यान दिउँ हैन। एन्ड then पढाइ गरौँ, इक्जाम दिउँ, त्यसपछि ढुक्कसँग अनि न्युज हेरौँला हैन, के हुन्छ कस्तो हुन्छ पछि कुरा पछि हेरौँला हैन। विभिन्न त्यस्तो कुराहरू त भइरहन्छ नि त है, त्यति भन्न चाहन्छु हैन। बाँकी त अब त्यस्तै हो हैन। ल यति भन्दै म चाहिँ मेरा कुराहरू त यति राख्छु हैन। अब यो जति पनि हुनुहुन्छ साथीभाइहरू नहतारिनुहोस्, नआत्तिनुहोस् हैन, किनभने एक्कासी आत्तिनु पनि हुन्न। र कोरियामा हुने सबै साथीहरूलाई चाहिँ बी सेफ बस्नु होला भन्न चाहन्छु। धन्यवाद।